कोसी प्रदेश मान्दैनौँ, कोसी प्रदेश मान्दैनौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। एक हो, पहिचानवादी एक हो, सम्पूर्ण पहिचानवादीहरू एक हौँ। वीर शहीद अमर हुन्, वीर शहीद अमर हुन्। प्रदेश नम्बर 1 को नाम पुनर्नामाकरण गर। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। राष्ट्रघातीहरू होसियार, राष्ट्रघातीहरू होसियार, पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार। वीर शहीदहरू अमर रहून्, वीर शहीदहरू अमर रहून्। कोसी प्रदेश नाम खारेज गर, कोसी प्रदेश नाम खारेज गर। पहिचानको लागि युवा जिन्दाबाद, पहिचानको लागि युवा जिन्दाबाद, पहिचानको लागि युवा जिन्दाबाद। कोसी प्रदेश नाम खारेज गर, कोसी प्रदेश नाम खारेज गर, कोसी प्रदेश नाम मुर्दाबाद, कोसी प्रदेश नाम मुर्दाबाद। पहिचानको लागि युवा जिन्दाबाद, पहिचानको लागि युवा जिन्दाबाद, पहिचानको लागि युवा जिन्दाबाद। घोडाफट
व्यवस्था गर्न सक्छौँ होला भन्ने लाग्छ। र कमान्डरहरूको नेतृत्वमा भोलि त्यहाँ जे काम पर्छ त्यो काम गर्नु यहाँहरूले अनिवार्य गर्नुपर्नेछ है। यो त म छुदिनँ फोहोर यहाँ त्यस्तो। अब जसरी तपाईँहरूले अहिले लगाउनु भएको छ, तपाईँहरूको छातीमा छ यो चाहिँ तपाईँहरूको भूमि हो, यो तपाईँहरूको आम काहीँ पनि तोड्नु हुने छैन। अनुसार पनि तपाईँको पहिचानको लागि युवाको कमजोर भयो भन्ने हुने छैन भन्ने म यहाँहरूलाई निर्देशन गर्दै र घटकको अनि शेर्पा सङ्घ, त्यसै गरी नेफिम, वाइफिम लगायतका नेतृत्वज्यूहरू चाहिँ अहिले रहिदिनु होला। मैले छुट्याएँ होला, जे होस् अहिले हामी।
तपाईँहरू यहाँ आन्दोलन गरेको देखेर अत्यन्तै हामी प्रभावित छौँ र तपाईँहरू त्यहाँ जुलुस गर्दै गर्दा हामी काम जागिर गरिरहँदाखेरि पनि जुलुस गरेको सोचेर सम्झेर हामीले चाहिँ तपाईँहरूको ऊर्जा भर्नका निम्ति सहयोग सङ्कलन इन्डिपेन्डेन्टली रूपबाट हामीले गरेका छौँ। योभन्दा अगाडि काम गऱ्यौँ र आन्दोलनको निमित्त पुग नपुग 1 लाख हामीले दिइसकेका छौँ। त्यो पहिलो चरणको सङ्कलन थियो र दोस्रो चरणको सङ्कलनमा हामी अहिले 11 जनाले चाहिँ यो पैसा सङ्कलन गरेका छौँ, झन्डै 1,50,000 जस्तो। तर त्यसमा चाहिँ हामीले के सोचेका थियौँ भनेदेखि 40% घाइतेहरूको उपचारको निम्ति र बाँकी 60% चाहिँ आन्दोलनको निमित्त भनेर हामीले चाहिँ नि सल्लाह गरेका छौँ, होइन? र यो पैसा रकम चाहिँ युकेमा हामी सबैले धेरैले उठाइरहेका छौँ। हामी तिनजना विशेष गरेर भरतमणि चोम्बाङ हुनुहुन्छ र जितेन्द्र चेम्जोङज्यू हुनुहुन्छ र म विश्वास निगेला। हामी चाहिँ कुनै पनि पार्टीसँग आबद्ध नभइकन, कुनै पनि जातीय संस्थासँग आबद्ध नभइकन स्वतःस्फूर्त हामीले चाहिँ ग्रुप बनाएर उठाउँदै आएका छौँ र यो दोस्रो चरणको कार्यक्रम हामीले हिजो बन्द गरेका छौँ। अब तपाईँहरूको यहाँ आन्दोलन जति चर्किन्छ हामी त्यति नै फेरि तेस्रो चरणको पनि हामी त्यहाँ उठाउँछौँ। र हामीले अर्को के पनि सोच्दै आएका छौँ भने तपाईँहरू दिनभरि लगाएर विराटनगरमा चाहिँ जुलुसमा हिँड्नुहुन्छ भने त्यो दिन हामी त्यो ठाउँमा जागिर गरिरहेका हुन्छौँ भने त्यो दिनको जागिरको पैसा हामी आन्दोलनलाई दिनेछौँ। यति भन्दै यो चाहिँ हस्तान्तरण गर्न चाहन्छु। र अब एउटा कुरा मात्रै म के भन्न चाहन्छु भने म पनि यो अभियन्ता हुनुको नाताले नि हामीले सबै कुरा राम्रो गर्दै आएका छौँ, गर्दै आउनुभएको छ, तर एक दुईवटा सानोतिनो कुरामा चाहिँ अलिकति सिन्सियर हुनुपर्छ कि जस्तो मलाई लाग्छ। त्यो चाहिँ के हो भनेदेखि हामीले सोसल मिडियातिर त्यो अरूको कोडिङ गरेर राख्दाखेरि नि जस्तै शब्दको भन्न शक्तिलाई चाहिँ अलिकति याद गर्नुपर्छ कि जस्तो लाग्छ। जस्तै केपी ओलीको चाहिँ नि विरोध गर्नु छ, केपी ओली बा केपी ओली महाराज भनेर चाहिँ हामी लेख्छौँ। त्यसले चाहिँ के गर्छ भनेदेखि सबै हामी एउटै लेभलको सोचाइमा हुँदैनौँ, एउटै लेभलको बुझाइमा हुँदैनौँ। तपाईँले चाहिँ उसलाई उडाएको हो वास्तवमा, तर अरू जेनरल मान्छेले चाहिँ फेरि त्यही उडाएको कुरा चाहिँ सही हो भनेर लिन सक्छ। त्यसैले हामीले यो पाटो चाहिँ खुबै ख्याल गरौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र अर्को दोस्रो कुरा चाहिँ के आग्रह गर्न चाहन्छु भने हामी दिनभरि यहाँनिर समय बितायौँ, अब हामीले गएर कम्तीमा 2 मिनटमा 3 वाक्यको मात्रै न्युज लेख्ने बानी गऱ्यौँ भनेदेखि त्यसले चाहिँ ठुलो काम गर्छ भन्ने चाहिँ आग्रह। Thank you.
धन्यवाद। आजको सम्पूर्ण कार्यक्रम अनाउन्समेन्ट गरे अनुसार टिम लिडर साथीहरू चाहिँ हामीसँग रहनु होला र कार्यका निम्ति तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ र सम्बन्धित कमान्डबाट पनि चाहिँ आउनेछ कुरा, आउने खबर आउने कुरा जानकारी गर्दै धन्यवाद।
अब सबै मित्रहरू, फोटो सेसन कार्यक्रम पनि रहेको छ। फोटो सेसन यतापट्टि सिन्धुको हल आउने गरी फोटो सेसन कार्यक्रम गेमको यो हाम्रो ग्रुपको चाहिँ फोटो सेसन पनि गरौँ है।
उता एकजना मेरो छ नि कता? त्यताबाट।